वैकुण्ठवासी पुरुषोत्तम नेपालमा समर्पित गीता नेपालको।
मेरो कथा।
सोचे झैं कहिले नहुने जीवन, भोगेसी मात्र थाहा हुने जीवन। मुखले जति भने नि हाँसु मान्दैन आँखा, झारिदिन्छ आँसु। कहिले आँसु कहिले दुःख, कहिले पीडा कहिले व्यथा, पीडै पीडाले भरिएको मेरो कथा, मेरो कथा, मेरो कथा, मेरो कथा।
सरी हजुरआमा।
को हजुरआमा? तँलाई हामीले आफ्नो कोठाबाट बाहिर ननिस्के भनेको थिएनन्?
थियो हजुरआमा।
ओ my God, फेरि हजुरआमा?
अनि हजुरआमालाई हजुरआमा नभने के भनौँ त? हाम्रो त बाआमाले संस्कारै यस्तै सिकाउनु भएको छ। तपाईँ त सन्दीपको आमाको पनि आमा, अनि मैले हजुरआमा नभने के बुढी आमा ए बुढी सासू भनौँ त?
ओ नो, त यहाँबाट गइहाल त। कहिले हजुरआमा कहिले बुढी सासू।
नो केटी, म चमेली हो चमेली, नाम गरेर बोलाउन सक्नुहुन्न?
बिन्दा, ए बिन्दा, यो केटीलाई लगेर उसको कोठामा थुनिदेऊ त।
हजुर।
हेर चमेली, म बिन्दा हुँ, सन्दीपको माइजू। मलाई राम्रोसँग थाहा छ, यो परिवारले तिमीलाई कहिले बुहारी स्वीकार गर्दैन। सन्दीपकी आमा धेरै सोझी हुनुहुन्छ। उसको पालन पोषण उसको ठुली आमाले गर्नुभएको हो। सन्दीपकै लागि भनेर उनी निसन्तान बसिन्। त्यसैले चमेली, यो परिवारले उनीहरूको इच्छा विपरीत विवाह गरेको हो भनेर तिमीलाई बुहारी नै मान्दैनन्। अझ तिम्रो बिहे त बिहे नै होइन रे, गजबकै कुरा गर्छन् बा।
कसरी हुन्छ माइजू? गरेको विवाहलाई गरेकै छैन भन्न मिल्छ? हाम्रो बिहे सबै गाउँलेलाई बोलाएर गरेका थियौँ। त्यति मात्र नभएर हामीले बिहे गरेको पुलिसलाई समेत थाहा छ। अनि यसरी गरेको बिहेलाई बिहे नै गरेको छैन भन्न मिल्छ?
ल तपाईँ आफै भन्नु त माइजू। बा, तिमीलाई यस्तो रिसाउन पनि आउँछ? ल बस। विवाह भनेको पुरै समाजले थाहा पाउनुपर्छ र परिवारमा पनि मिल्दोजुल्दो हुनु पर्यो नि। दिदीले सायद त्यही भन्न खोज्नु भएको होला तिमीलाई।
ठिक छ माइजू, मेरो लागि छोरी र मलाई माया गर्ने सन्दीप छँदैछन्, त्यति भए पुग्छ मलाई, अरू केही चाहिँदैन। जसले जेसुकै भनुन्, मायालाई जित्न कसैले पनि सक्दैन।
चमेली, अझ सुतेकी छैनौ?
सन्दीप, मैले तिमीसँग बिहे गर्न नआउने रहेछ।
चमेली, तिमीमा पनि यति हिम्मत आयो? मैले बिहे गर्न नहुने भनेर तिमीले पनि भन्न थाल्यौ? तिमी यो पनि जान्दैछौ कि यो सारा काम कसले बिगार्यो? तिमीले बिगार्यौ। साजनसँग बिहे कसले गर्यो? तिमीले गर्यौ। साजनको बच्चा कसले जन्मायो? तिमीले जन्मायो। बिहे अगाडि मैले तिमीलाई लोटन लागेर तिम्रो पिछा गरेँ, तर तिमीले मलाई सधैँ घृणा गर्यौ। तर मैले तिमीलाई यो हृदयदेखि चाहेर बिहे गरेको हुँ। तिमीले यो सबै बुझेर, मेरो माया बुझेर पहिले मसँग बिहे गरेको भए आज यो दिन आउने थिएन। तर चमेली, जसले जे भने पनि म तिमीलाई धेरै माया गर्छु।
घरमा पाहुना आउने बेला भइसक्यो, भ्याक्युमै चलाएर बसिराखेको छ। ल छिटो गर। इन्द्र, पहिलोपटक सुनिल आफ्नो फ्यामिलीसँग आउँदैछ, केही कुराको कमी हुन दिनुहुन्न है। पहिलोपटक सुनिल आफ्नो फ्यामिलीसँग आउँदैछ, केही कुराको कमी हुन दिनुहुन्न है। अनि सन्दीप, सुनिलको परिवार पहिलोपटक हाम्रो घरमा आउँदैछ तेरो बहिनीको हात माग्न। तेरो चमेलीलाई भन्दै बाहिर ननिस्किनु भनेर। मलाई घरमा अरू बेइज्जत गर्नु छैन।
गीता दिदीले भनिहाल्नुहुन्छ नि।
Why can't you? तिम्रो बुढी होइन?
हस्।
ढोका खुलै छ।
चमेली, तिमीले केही खायौ?
तिमी केही बोल्न खोज्दैछौ सन्दीप? के भन्न आँटेको भन त?
के होइन चमेली, नराम्रो नमान है। आज गुन्जाको लागि केटा हेर्न आउँदैछ। यदि तिमीलाई कसैले देख्यो भने, तिमीलाई मैले छोरी समेत बिहे गरेर ल्या भने थाहा पायो भने गुन्जाको बिहा हुँदैन अरे। खै के खै के।
मलाई तिम्रो माया भए पुग्छ, अरूले जेसुकै भन्नुहोस् सन्दीप। अरूले जति घृणा गरे पनि तिमीले चाहिँ घृणा नगर है। यदि तिमीले मलाई घृणा गर्यौ भने म त मर्छु नि फेरि। अनि एउटा कुरा सुन त, छोरीको स्कुल छुट्टी हुने बेला भयो, अरूको तालमा लागेर छोरीलाई ल्याउन चाहिँ नबिर्सिनु नि फेरि।
एउटा कुरा भन्नु चमेली।
भन न के कुरा सोध्नुपर्छ र?
चमेली, छोरीलाई चाहिँ होस्टेल राख्नु है। सानैदेखि यस्तो झैझगडा सुन्दै आए उसको दिमागमा असर पर्छ चमेली।
तिम्रो कुरा पनि ठिकै हो, बेला बेला भेट्न त जान पाइन्छ नि।
अनि सुन त, अघिको कुरा दिमागमा राख्नु है। केही खान परे मलाई कल गर्नु। तिमी बाहिर निस्क्यौ भने सबैको मुड अफ हुन्छ।
जाऊ।
म अफिस गएँ है।
अरे आज तेरो बर्थडे हो नि, तँलाई याद छैन?
ह्याप्पी बर्थडे बाबा।
ह्याप्पी बर्थडे छोरा।
जन्मदिनको धेरै धेरै शुभकामना नाति।
ह्याप्पी बर्थडे छोरा। है, भव्य गर्नुपर्छ।
नमस्ते मम्मी। किन मलाई देखेर अचम्म मान्नुभयो? Sandeep, I love you. I love you Sandeep. यत्रो टाइमसम्म मलाई फोन नगरी कसरी बस्न सक्यो? मैले त तिमीलाई कतिचोटि फोन ट्राई गरेँ, तर तिम्रो फोन अफ थियो। मेरो त्यति ठुलो एक्सिडेन्टमा होसै गुमेको थियो, तर तिमीले मेरो मामुलाई पनि एकपल्ट फोन गरेनौ है। कति स्वार्थी भयो सन्दीप।
होइन होइन,
चुप लाग तिमी। तिमीलाई थाहा छ नि आज तिम्रो बर्थडे हो। Happy birthday. कहिले गएर तिमीलाई भेटौँ जस्तो भएको थियो। हिजै विदेशबाट आएँ कि, त्यही भएर आज तिम्रो घर आइहालेँ। मामु, हजुरहरू सबैजना किन यति चुप हुनुहुन्छ? म अमेरिकाबाट फर्केको हिजो मात्रै, हजुरलाई भेट्न कति एक्साइटेड भएर आइरहेछु म। तिमी किन चुप? ऊ चाहिँ को
सन्दीपले भन्छ ऊ को हो भनेर। भन त को हो?
को हो सन्दीप?
उसको नाम चमेली हो।
सिर्फ नाम मात्रै, सम्बन्ध पनि के हो खुलाएर भन्दैन। के अड्ला?
प्रीति, एक्चुअली
प्रीति उहाँ सन्दीपको वाइफ हुनुहुन्छ। तिमी 3 वर्षको लागि अमेरिका के गएकी थियौ, उहाँले उहाँसँग बिहे गरेर बच्चा जन्माउन पनि भ्याइसक्नुभयो। हामी पनि यहाँ थिएनौँ। अब सोच
के भन्दै हुनुहुन्छ ठुलो मामुले? Yes or no? Sandeep, yes or no?
Yes Preeti.
म तिम्रै लागि बाँचेको थिएँ,
Preeti, Preeti,
मरिसकेँ म तिम्रो लागि।
आमा, प्रीतिलाई रोक्नुहोस् न।
सक्दिनँ, त आफै गएर पुञ्जा, यसलाई माथि लगेर थुन्दै। प्रीतिले त देखि देखि, अब अरूहरूले देख्यो भने मैले के जवाब दिने?
हस्, कसैले गइराख भनिराख्नु पर्दैन मलाई, म आफै गइहाल्छु।
रेखा, यो चमेलीको बिहे हाम्रो सन्दीपसँग कसरी भयो त्यसको सम्पूर्ण विवरण मलाई एक एक चाहियो।
रेखा, तिमीले चमेली र सन्दीपको बिहा गरिदिने भन्दा अगाडि हाम्रो घरमा अरू परिवार पनि छन् भन्ने कुरा सोचिनौ?
सुन रेखा, त्यो चमेलीले कति पैसा लिन्छ मलाई भन, म जति लिन्छु त्यो तिर्न तयार छु, तर यसलाई गाउँ छोडेर।
दिदी, हजुर जति बेला पनि पैसा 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 भन्नुहुन्छ।
चमेलीलाई कुनै पैसाको कमी थिएन। उसँग करोडौँको घर थियो, करोडौँको गाडी थियो, लाखौँ रुपियाँ ब्याङ्क ब्यालेन्स थियो, के कुराको कमी थियो? तर बिहे गरेपछि सबै गुन्डाहरू र घर परिवार मिलेर बाँकी रह्यो गाउँ पठाउने कुरा। चमेली गाउँ जान पाए खुसी भएर जान्छे, तर के गर्नु, आफ्नै छोरो चमेली बिना बाँच्न सक्दैन दिदी।
मर्न देऊ। त्यो गवार केटीको लागि हाम्रो इज्जत र प्रतिष्ठामा आँच लिएर आउनेले बाँच्ने अधिकार पनि छैन। कमसेकम समाजले त थुक्दैन। हे भगवान, मेरो साथीभाइ, मेरो इष्टमित्रहरूसँग मैले कसरी मुख देखाउनु?
एक वचन नसोद्धाको परिणाम के हुने रहेछ बल्ल थाहा पायौ तिमीले?
बिचारी चमेली कस्तो अवस्थामा छ होला, के भइरह होला त्यसको मनमा। मलाई कति धेरै माया गर्थे, आफ्नो आमालाई भन्दा पनि बढी। अहिले मलाई भेट्न पनि दिँदैन, उसको हालखबर बुझ्न पनि दिँदैन। न म जान पाउँछु, के खायो होली, के गरे के होली। भगवान रक्षा गर चमेलीको।
सानो मालिक, टोयलेट जाने बेला भएन?
धन्यवाद।
धन्यवाद भनिराख्नुपर्छ सानो मालिक, यो त मेरो कर्तव्य हो नि। हजुरहरूको सेवा गर्छु भनेर बसेपछि गर्नु परेन?
पर्यो, अब खर्च भयो।
हजुरलाई केही खान मन छ?
चिया
चिया खानु? ल, म छिट्टै बनाएर ल्याउँछु, बसिराख्नु ल।
ओके ओके हस्।
मलाई धेरै माया गर्छे। कहाँबाट कसको छोरी आए,
मलाई
जे भने त्यही मान्छे। मलाई कति हेरविचार गर्छे। बिचरा चमेलीले कहिल्यै दुःख नपाओस्। धन्यवाद चमेली, धन्यवाद।
बिस्तारै।
म आफै खान्छु। धन्यवाद, मिठो छ।
सानो मालिक, मलाई तपाईँको धेरै चिन्ता लाग्छ। सानो मालिकनीले गरेको व्यवहार सम्झिँदाखेरि रातभरि निन्द्रा लाग्दैन।
संसार यस्तै हो, यस्तै हो।
के गर्नु, आफ्नो भाग्यमा यस्तै लिएर आएको रहेछ। तपाईँको भाग्यमा तपाईँले यस्तै लिएर आउनु भएछ। मैले मेरो भाग्यमा थाहा छैन बाबालाई कहिल्यै पनि नभेट्ने भाग्य लिएर आएको छु कि के थाहा। सानो मालिक, जति चिन्ता गरे पनि यस्तै हो। भगवानले हामीलाई जस्तो जस्तो दिन दिनुहुन्छ त्यसैलाई प्रसाद सम्झेर स्वीकार्नु बाहेक अरू केही उपाय छैन।
चमेली हो।
हेर चमेली, नम्रताले मलाई सधैँ टर्चर दिन्छन्। तिमीले देखेको छौ नि प्रत्यक्ष, अरूले त देखेको छैन। मेरो पीडा कसलाई सुनाउने?
अब तपाईँ सुत्नु, म माथि काम गर्न जान्छु।
अर्काको छोरी घरमा काम गर्न बसेकी, तर पनि कति माया गर्थे। अहिले ऊ हाम्रै छोरी छ, तर एकल फोन गर्दिन। किन यस्तो माया मारेकी होली? अचम्मै लाग्छ, बिहे गरी गएदेखि एकचोटि फोन गरिन। किन यसरी माया मारे? एकपल्ट बुझ्न पाए हुन्थ्यो। कति मिठो बोलेर सानो मालिक भन्थे पहिला, त्यो आवाज कहिले सुन्नु मैले?
आमा,
बाबु, म चमेलीमाथि भएको अन्याय हेर्न सक्दिनँ। यो घरमा ठुलै झगडा होला जस्तो छ। अब कसरी मिलाउने भन् त?
2-4 दिनमा सबै ठिक हुन्छ। अरू त के उपाय छ? म यो घर छोडेर जान पनि सक्दिनँ। ठुलो बुवा ठुलो आमाले दुःख गरेर हुर्काउनु भयो, मलाई पढाउनु भयो र चमेलीलाई पनि यो घरबाट निकाल्न सक्दिनँ। म चमेलीलाई आफूभन्दा धेरै माया गर्छु आमा।
तर छोरा, चमेलीले यो घर नछोडी र तैँले प्रीतिसँग बिहे नगरी यो समस्याको समाधान हुँदैन। म सधैँभरि यो घरको कोलाहल र चमेलीमाथि अत्याचार भएको हेरेर बस्न सक्दिनँ बाबु।
म केही गरौँला, बरु तल गुन्जाको हात माग्न आए जस्तो छ। तपाईँ के के मिलाउनु पर्ने मिलाएर तल आउनुहोस्। चमेली, तिमी चाहिँ रुम बाहिर ननिक्ल्यौ है।
हामी आज धेरै खुसी छौँ, किनकि हाम्रो छोरी हजुरको घरमा बुहारी बनेर जाँदैछिन्।
हजुरको रोजाइ हो नि त आमा, हजुरको रोजाइ कहिले पनि गलत हुँदैन।
हाम्रो नेहालाई पनि घरमा बुहारी होइन छोरी नै चाहिएको थियो। गुन्जालाई हामी बुहारी होइन छोरीको रूपमा हेर्नेछौँ। धेरै वर्षपछि हाम्रो पनि छोरीको रहर पुरा हुने भयो, होइन त?
ल ल, मलाई थाहा भइसक्यो। विवाहपछि त मैले भन्दा पनि बढी माया गुन्जाले पो पाउने भयो नि, होइन त? ओइ गुन्जा, सुन न, आज त तिमी साँच्चीकै राम्रो देखिन्छौ,
आज मात्रै, अरू बेला चाहिँ राम्रो देखेको छैन।
सधैँ देखिन्छौ कि।
ओइ मायालु जोडी हो, पर्सनल कुरा गर्न छ माथि कोठामा गएर गर, यहाँ डिस्टर्ब हुन्छ के।
होइन, यिनीहरूलाई थाहा पनि हुँदैन कि क्या हो, कोठाभित्र मान्छे थुनेको छ भनेर। मजाले आफू हाँसेर बस्न पाए पुग्ने रहेछ। आफूलाई यहाँ भोकले ग्यास्ट्रिकले मर्न लागिसक्यो। को चाहिँ आएको होला त यस्तो बाहिर पनि निस्किन नहुने? एकपल्ट त गएर हेर्छु को रहेछ। तिमी यहीँ सुतिराख ल, मामु आइहाल्छु।
बस्नु।
Thank you. यो हिरो केटा चाहिँ को?
हिरो लाग्यो? मेरो दादा हो सन्दीप।
अनि उहाँलाई त देख्दिनँ नि, कहाँ बस्नुहुन्छ?
बस्न त यहीँ बस्नुहुन्छ, तर अहिले अलि आफ्नै दुनियाँमा व्यस्त।
अनि तिम्रो बोयफ्रेन्ड छ होला नि? यति ब्युटिफुल लेडीको पक्कै छ होला।
छैन छैन, मलाई बेकारमा पछि लाग्ने केटाहरू खासै मन पर्दैन। अनि तपाईँको? हजुरको त पक्कै गर्लफ्रेन्ड होला।
होइन, म पनि तिमी जस्तै हो, एउटा पर्फेक्ट लेडी खोजिरहेको थिएँ, तिमीलाई पाएँ, असाध्यै खुसी छु। साँच्ची हनीमुन मनाउन कहाँ जाने नि? Thailand, Singapore, Bangkok, Hong Kong, Goa, Dubai. तिमीलाई कुनै मनपर्ने ठाउँ छ भने भन है, लाइक एडभेन्चर्स, म लगिहाल्छु नि।
मलाई पनि ट्राभलिङ, यात्रा गर्न जे होस् एकदम राम्रो लाग्छ।
ल ल, तिमी निर्णय गर्दै गर, कहाँ जाने हो, म लगिहाल्छु नि।
भिनाजु, हाम्री भान्जी कति बेर माथि बसेकिन्, बोलाउनु न।
एकछिन बस्न देऊ न दुईजना, हाम्रो पनि यहाँ धेरै कुरा बाँकी छ।
उनीहरूको पर्सनल कुरा पनि होला होइन?
हो नि।
ल।
सोचे झैँ कहिले नहुने जीवन, भोगेसी मात्र थाहा हुने जीवन। मुखले जति भने नि हाँसु मान्दैन आँखा, झारिदिन्छ आँसु। कहिले आँसु, कहिले दुःख, कहिले पीडा, कहिले व्यथा, पीडै पीडाले भरिएको मेरो कथा, मेरो कथा, मेरो कथा, मेरो कथा।